हेलो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनेक किसिमका भिडियोहरू बनिरहेछ। म हिजो सायद मरिसकेको मान्छे हो म। त उषा दिदीले अलिकति पनि ढिला गरिदिएको भए सायद आज जिउँदो रहन्थेन होला। उषा दिदीले हस्पिटलसम्म लिएर आज यहाँसम्म बचाउन सफल भएको छ। म खासमा कुनै धोका पाएर मर्न लागेको होइन है। मैले सहन नसकेर मर्न लागेको। फेसबुक आइडी नाम गरेको रुनी केटी, रुनी थापा र रुमझुम भन्ने केटीले मलाई यो अवस्थासम्म मलाई पुर्याएको हो। नत्र म मर्ने अवस्थामा पनि थिएन। न त मैले धोका पाएर मर्या हो, न केही हो। सिर्फ तिनीहरूको कारणले गर्दाखेरि मर्या हो। अहिले न्युज जे पाए त्यही भनिरहेछ, तर त्यो न्युज चाहिँ पक्कै पनि होइन। म सबैलाई भन्न चाहन्छु, प्लिज गलत कमेन्ट नगरिदिनु होला, हात जोडेर म भन्न चाहन्छु। हिजो हस्पिटल भएर मात्रै हो, सायद उषा दिदी आउँथेन भनेपछि चाहिँ उनले बचाउँथेन भनेदेखि आज ती दुईटी केटीहरूले मेरो ज्यान लिन्थे। जसले पनि बुझ्न चाहनुहुन्छ यो बारेमा मेरो इनबक्समा आउनुहोला, मसँग कुरा गर्नुहोला, अनि त्यस पछाडि मैले यो कुराहरू म पुरै भन्छु है। मैले कुनै पनि त्यो धोका पाएर आत्महत्या गर्न लागेको।